अङ्गीकृतका सन्तानलाई नागरिकता दिन गृह मन्त्रालयले गरेको सर्कुलरप्रति विवाद भएको छ। गृह मन्त्रालयले गत साउनदेखि संसदमा नागरिकता विधेयक विचाराधीन रहेकै बेला मंगलबार मन्त्री स्तरीय निर्णय गर्दै अङ्गीकृतका सन्तानलाई नागरिकता दिन देशका 77वटै जिल्ला प्रशासन कार्यालयलाई सर्कुलर गरेको हो। नागरिकता वितरण रोकिँदा अङ्गीकृतका सन्तानको वृद्धि विकास रोकिएको र स्वयं सर्वोच्चले समेत वितरण गर्न यसबारे निर्णय लिनु परेको गृहको दाबी रहेको छ। गृहको यो निर्णयलाई लिएर संविधानविदहरूले पनि आपत्ति जनाएका छन्। सत्तारूढ नेकपाका प्रभावशाली नेता भिम रावलले आपत्ति जनाएका छन्। नेता रावलले पछिल्लो नागरिकता बारेको निर्णयसँग जोडेर सरकारको संसदप्रतिको सम्मानमाथि नै प्रश्न उठाएका छन्। सरकार संसदप्रति उत्तरदायी हुनुपर्नेमा त्यसको उपेक्षा गरी संसदमा विचाराधीन नागरिकताबारे निर्णय लिएको पूर्व गृहमन्त्री समेत रहेका नेता रावलको आरोप छ। यसअघि अन्तरिम संविधान 2063 नआउँदै हतारमा नागरिकता ऐन ल्याइएको स्मरण गराउँदै उनले सरकारको पछिल्लो कदम त्यसकै पुनरावृत्ति भएको आशंका गरेका छन्। सरकार संसदप्रति उत्तरदायी हुने कुरा भनिरहनु पर्दैन। रावलले सरकारले संसदको सर्वोच्चता भुलेको निष्कर्षका साथ ट्विटरमा लेखेका छन्। तर विडम्बना, नागरिकता सम्बन्धी विधेयक संसदमा छलफलमा रहेका बेला सरकारले नागरिकता वितरणबारे निर्देशन जारी गर्यो। यो नेपालको संविधान नआउँदै 2063 सालमा नागरिकता ऐन ल्याउने हतारोकै पुनरावृत्ति हो कि? त्यस्तै अङ्गीकृतका सन्तानलाई नागरिकता दिन गृह मन्त्रालयले गरेको सर्कुलरप्रति वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले समेत आपत्ति जनाएका छन्। आचार्यले संसदमा कानून विचाराधीन रहेको अवस्थामा मन्त्री स्तरीय निर्णय गरेर जो कोहीलाई वंशजको नागरिकता दिनु भन्ने अधिकार गृहमन्त्रीलाई नहुने बताएका छन्। आचार्यले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै सरकारका प्राथमिकता आफ्ना नागरिक हुन् कि विदेशी भन्दै यस्तो निर्णय गर्दा हाम्रो विशिष्ट भू राजनीतिप्रति हेक्का राख्नु पर्दैन भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन् कि संसदमा कानून विचाराधीन रहेको अवस्थामा मन्त्री स्तरीय निर्णय गरी जो कोहीलाई वंशजको नागरिकता दिनु भन्ने अधिकार गृह मन्त्रालय र यसका मन्त्रीलाई रहन्छ। सरकारको प्राथमिकता आफ्ना नागरिक हुन् कि विदेशी, आफ्नो विशिष्ट भू राजनीतिप्रति हेक्का राख्नु पर्दैन। 77वटै जिल्ला प्रशासन कार्यालयलाई लेखिएको सर्कुलरमा भनिएको छ, विद्यमान नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न पेश भएको विधेयक संघीय संसदमा विचाराधीन रहेको लामो समय भएको, सम्मानित सर्वोच्च अदालतबाट जन्मको आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानलाई कानून बमोजिम नागरिकता दिन आदेश भएको र नागरिकका उमेर पुगिसकेका बालिग सन्तानले नागरिकता नपाएर आफ्नो शैक्षिक एवं वृत्ति विकास गर्न नपाई झेलिरहनु परेको समस्यालाई सम्बोधन गर्न आवश्यक भएकोले नेपालको संविधानको धारा 11 को उपधारा 3 को व्यवस्था बमोजिम जन्मको आधारमा नेपाली नागरिकता प्राप्त नागरिकका सन्तानले आफ्नो बाबु र आमाको नेपाली नागरिकताको प्रमाणपत्र संलग्न गरी नेपाली नागरिकता पाउन निवेदन दिएमा नेपाल नागरिकता ऐन 2063, नेपाल नागरिकता नियमावली 2063 र नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063 बमोजिम वंशजको आधारमा नागरिकता प्रदान गर्दा अपनाउनु पर्ने कार्यविधि प्रक्रिया अपनाई जे जे बुझ्नुपर्छ बुझी उपयुक्त देखिएमा वंशजको आधारमा नागरिकता प्रदान गर्न सकिने भनी यस मन्त्रालयबाट 2075 चैत 19 मा मन्त्री स्तरको निर्णय भएकाले निर्णय अनुसार गर्नुहुन अनुरोध छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।